साहित्यिक संवेगको आजको बसाइमा प्राविधिक मित्र अभिषेक गैरेसँगै म लाईशा भुसालको नमस्कार।
साहित्यिक संवेगको आजको बसाइमा लेखक लाईशा भुसालको शब्दसँगै उहाँकै वाचनमा पर्खाइ भाग 2 लिएर आएका छौँ। भाग 1मा प्रेम दिवसको दिन लेखकले आफ्नो प्रेमीलाई कुरेर बस्दाको र उसको यादमा बसेको कथा सुनेका थियौँ। अब भाग 2मा त्यसलाई निरन्तरता दिँदै भाग 2 प्रस्तुत गर्दैछौँ।
मलाई उसको पिउने बानी पटक्कै मन पर्दैन थियो। उसलाई पिउनको लागि त बस कुनै न कुनै बहाना मात्र चाहिएको हुन्थ्यो। किन पिर गर्छौ, जति पिए पनि मलाई मात लाग्दैन क्यार, मेरो नसा त तिमी पो हौ, यसको त हिम्मत पनि हुनु पर्यो नि मलाई भेट्न त। तिमीले पिएको छैनौ के सुची, त्यसैले मलाई नपिऊ भनेको हो। तिमी पनि सुरु गर न साँच्ची सुची, एक दिन तिमी र म सँगै बसेर पिउनुपर्छ ल, मजा आउँछ। मैले उसलाई नपिउन भन्दा ऊ जहिले यस्तै कुरा गर्थ्यो।
दीन दयाल दया के सागर बेगी आज सुध ली।
उसले मलाई छोडेर गएको पनि धेरै भइसकेको थियो। उसलाई फर्काउन त सक्दिनँ, तर म उसका हरेक बानीमा आफूलाई भुलाउन थालिसकेकी थिएँ। धेरैजनाले उसलाई अब नसम्झे, नयाँ यात्रा र साथी चयन गरेर अगाडि बढ भनेर सान्त्वना दिन आउँथे, तर म चिन्ता नगर्नु क्या हजुरहरू, मैले उसलाई सम्झेको छैन। सम्झना त बिर्सेको मान्छेको पो गरिन्छ। मैले त उसलाई कहिले बिर्सेकै छैन, अनि कसरी सम्झिनु भन्दै हरेकका कुरा मोडिदिन्थे। तर बिस्तारै उनीहरूले भने जस्तै मैले नयाँ साथी त चयन गरेँ, तर कुनै दिन उसले उसैसँग भेटाउँछु भनेको साथीलाई म एक्लैले भेट्न सुरु गरेकी थिएँ। साँच्चीकै उसले भने जस्तै पिउँदा त साह्रै नै मजा आउँदो रहेछ, त्यसैले त उसले पिउँदो रहेछ। म पनि कुनै बेलाको ऊ जस्तै जति पिए पनि मात नलाग्ने भइसकेकी थिएँ। ट्याङ्कर कुनै दिन उसलाई दिएको उपनाम अहिले आफैलाई दिउँ जस्तै लाग्थ्यो। सिनेमामा त प्रेममा हारेपछि केटाहरू पियक्कड बनेर बदलिएका कथा धेरै नै सुनेकी थिएँ, तर यहाँ त म आफै आफ्नो जिन्दगीको सिनेमाको एउटा पात्र बनिसकेकी थिएँ।
दीन दयाल दया के सागर बेगी आज सुध लीजिए।
दिन प्रतिदिन म निकै बदलिँदै थिएँ। रिस र जिद्दीपनाले हद नाघिसकेको थियो। क्याफेमा साथीहरूसँग गएर घन्टौँसम्म पिएर बस्न थालेकी थिएँ। अफिसको कामको बहाना बनाउँदै घरमा भन्दा बढी साथीहरूसँग समय बिताउन थालेकी थिएँ। अफिसमा पनि मेरो हाजिरभन्दा बढी मेरो गयल बिदा बन्न थालेको थियो। गरेका कुनै पनि काममा पूर्णता थिएन। धेरै पटक सरले वार्निङ दिइसक्नु भएको थियो, तर यो पालि अति नै भयो भनेर सरले रिजाइन लेटर नै माग्नुभयो। 3 वर्ष अघिको होलीको दिन बिहानै तिमीलाई सरप्राइज छ है सुची, लुरी आन्टीको पसल पछाडिको चौपारीमा आउनु भन्दै उसले मलाई कल गरेको थियो। हतार हतार फ्रेस भएर सेतो कुर्ता, ओठमा रातो लिपस्टिक र कानमा सानो झुम्का लगाएर म उसलाई भेट्न गएकी थिएँ। ऊ हातमा रङ लिएर बसेको रहेछ। होलीको दिन उसको हातमा रङ देखिनु साँच्चीकै निकै नै सरप्राइजिङ थियो।
ऊ आफूलाई होली मन नपर्ने भए पनि त्यो दिनबाट मलाई मात्र रङ दलेर होली मनाउने निर्णय गरेको रहेछ। उसले ह्याप्पी होली सूची भन्दै मेरो गालामा रङ लगाइदियो र आफूलाई निधारमा मात्र लगाइदिन भन्यो। मैले निधारमा रङ लगाइदिँदै गर्दा सिन्दुर त मैले राख्ने हो है, तिमीले नराख नि, फेरि म तिम्रो घरको ज्वाइँ नबनेर बुहारी बनुला भन्दै ऊ मजाले हाँस्यो।
आशा का दीप जलाए।
ग सा नि प सा ग प ग सा। हम आशा का दीप जलाए।
अनि मलाई सिन्दुर कहिले राखिदिन्छौ त? म बोल्दै थिएँ। उसले आफ्नो हात मेरो सिउँदो नजिक पुर्यायो अनि हातको सबै रङ त्यहीँ पोखिदियो। ल आज अहिले नै राखिदिए। मेरो सिउँदोमा उसको हातबाट पर्ने त्यो पहिलो रङ थियो र त्यही नै अन्तिम बन्यो। नारीको शिरको सिन्दुर उसको श्रीमानको रक्षा कवच हो भन्छन्। त्यस दिन होलीले रङ्गिएको सिउँदो पनि साँच्चीकै सिन्दुरले नै रङ्गिएको मानेर सधैँ सिउँदो सजाएको भए सायद आज पनि उसँगै होली खेल्न पाउँथ्यो होला, उसँगै हाँस्न अनि रमाइरहन पाउँथ्यो होला। ऊ आज पनि मसँगै हुन्थ्यो होला है। त्यसै दिन रातिको 1:30 बजे उसले कल गरेको थियो। दुई कल त थाहा नै पाइनछु, तर तेस्रो कलमा चरफराउँदै उठेर कल रिसिभ गरेँ। आवाज उसैको थियो, तर बोल्ने लवाजमा निकै भिन्नता छाएको थियो। ऊ लरबराउँदै बोलेको थियो। उसले खुब पिएको रहेछ। सधैँ जति पिए पनि मात नलाग्ने ऊ त्यो दिन सधैँ जस्तो होसमा पनि थिएन। रक्सीको हिम्मत छैन भन्थ्यो, तर सायद त्यसले पनि हिम्मत जुटाएरै छोडेछ। म उसलाई गाली गर्दै थिएँ, तर उसले मेरो कुराको वास्ता नै नगरी हाम्रो भविष्यको बारेमा कुरा गर्दै थियो। साथीबाट सुरु भएको हाम्रो प्रेम सम्बन्धमा उसले बिहेको कुरा जोड्दै थियो।
दे दे तन न दे दे तन तदानि धीम तोम तन न तानो त दे दे ना दे दे तन न दे दे तन तदानि धीम तोम तन न तानो।
कुरै कुरामा यस्तो जडियासँग त म मरिगए पनि बिहे गर्दिनँ भन्दै मैले उसलाई चिढाउन थालेकी थिएँ। ऊ पनि के कम थियो र? धन्न म त भाग्यमानी रहेछु र, नत्र त तिमी जस्तोसँग जिन्दगी बिताउनु पर्ने रहेछ। कठै मेरो जिन्दगी। तर ढुक्क बस, म त वकिलसँग बिहे गर्ने हो, तर तिमी त ब्याङ्कर पर्यौ, कसरी बिहे गर्नु? म पनि पक्का बिहे गर्दिनँ तिमीसँग त। थाहा छैन मलाई त्यो दिन उसको त्यो केवल ओठको शब्द थियो या त उसको मन नै बोलेको थियो, तर जे थियो आज उसको अभावमा त्यो पनि हकिगत नै ठानेर मेरा गल्तीलाई सुधार्ने एउटा मौका र मलाई बिहेको लागि कर गर्नेहरूलाई पढाइ नसकी त केही गर्दिन भनेर एलएलबी पनि जोइन गरे। सायद अब त ऊ फर्किन्छ होला नि, अनि फर्केर मसँगै बिहे गर्छ होला नि है।
आजको बसाइमा तपाईँ सुन्नुभयो लाईशा भुसालद्वारा लिखित कथा। उहाँकै मुखारबिन्दुबाट वाचन पर्खाइ भाग 2 आज यहीँ अन्त्य गर्दछौँ। जानुभन्दा अगाडि भाग 3 चाँडै नै लिएर आउने बाचा गर्दै आजको कथा कस्तो लाग्यो कमेन्टसँगै आगामी दिनमा आउने नयाँ नयाँ कथा सुन्नका लागि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।